Welcome back again. I am K Singh Thapa. You are welcome in our channel हाम्रो इजी इङ्ग्लिस। आज हामी एउटा नयाँ टपिकमा छलफल गर्दैछौँ, life skill education. Life skill education, जीवन जिउने कला, जीवन जिउने सिप। एउटा सानो समयमा एउटा 5-7 मिनटको भिडियोमा लाइफ स्किल एजुकेसनको बारेमा सबै बताउन नसकिएला। Though I am practice, though we are trying about it. हामी लाइफ स्किल एजुकेसनको बारेमा, जीवन जिउने कलाको बारेमा छलफल गर्दैछौँ। सानो अवधिमा, थोरै अवधिमा यो सबै भन्न गाह्रो होला, तर पनि we trying our best. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने let us support us, let us share us, let us subscribe us. हामीलाई तपाईँको सानो सहयोगले नयाँ भिडियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। सो आज हामीले छलफल गर्न लागेको विषय लाइफ स्किल एजुकेसन, जीवन जिउने कलाको बारेमा सबैलाई महत्त्वपूर्ण मानिन्छ। Not only for student, not only for teacher, whole human. Life skill education एउटा विद्यार्थीको लागि मात्र नभएर, एउटा शिक्षकको मात्र नभएर सम्पूर्ण मानव जगतलाई नै महत्त्वपूर्ण मानिन्छ। So we are trying about this life skill education. First of all we want to discuss what is life. मैले जीवनको बारेमा सबै भन्न नसकुला, though period of birth to death अथवा जन्मदेखि मरणसम्मको अवधि नै लाइफ हो। यदि म ठिक छु भने, यदि मैले सही बुझेको छु भने, यदि तपाईँ हाम्रो बुझाइ ठिक छ भने जीवन भनेको जन्मदेखि मरणसम्मको अवधि नै लाइफ हो। सो यस अवधिमा जिउनको लागि विभिन्न सिप चाहिन्छ, विभिन्न कला चाहिन्छ, जिउने कला चाहिन्छ। त्यसैलाई लाइफ स्किल एजुकेसन भनिएको हो। Everyday activities and challenging, प्रत्येक दिन घट्ने घटना, प्रत्येक दिन घट्ने कुराहरू र त्यसलाई च्यालेन्ज गर्ने सिप नै लाइफ स्किल एजुकेसन हो। अब लाइफ स्किल एजुकेसन किन चाहियो? What, when, where, while, when, why, यी छवटा डब्लुले किन, कहिले, कहाँ, कति, के इत्यादि जीवन जिउने सिप के कारण, के का लागि, कति बेला, किन, कहिले इत्यादिको बारेमा हामी छलफल गर्नेछौँ। मैले अघि भने नै 5-7 मिनटको एउटा भिडियोमा लाइफ स्किल एजुकेसनको बारेमा सबै दिन सकिने छैन, though we are practicing about it. Deciding making, decision making and solving problem known as life skill education अथवा decision making and solving problem, निर्णय क्षमता र समाधान गर्ने उपाय नै लाइफ स्किल एजुकेसन अन्तर्गत पर्छ। यसको लागि हामीले सबै कुरा बताउन नसके पनि हाम्रा बच्चा बच्चीलाई पढ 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 भनेर मात्र हुने छैन, किनभने भनिन्छ नि, पढेर भन्दा परेर जान्ने। हामी देखेका छौँ समाजमा यस्ता व्यक्तिहरू पनि छन् जो they are not degree but they are living standard life. उनीहरूसँग खासै डिग्री छैन, पढाइको डिग्री छैन, तर पनि एउटा सक्षम लाइफ जिरहेका छन्। त्यसकारण त्यसैले भनिएको होला, पढेर भन्दा परेर जानिन्छ। There are many people, they are no degree but they have life skill, so that they are living standard life. Degree but no life skill, there is no meaning. Life skill but not degree. What is difference? Degree छ तर लाइफ स्किल छैन भने खासै अर्थ राख्दैन। डिग्री छैन तर पनि लाइफ स्किल छ भने पक्कै अर्थ राख्छ। त्यसकारण भनिएको होला, पढेर भन्दा परेर जानिन्छ। मलाई पनि सायद सही लाग्यो यो भनाइ। यस्ता व्यक्तिहरू छन् जो खासै पढेका छैनन्, तिनीहरूले राम्रो लाइफ जिरहेका छन्। त्यसकारण हाम्रो बच्चा बच्चीलाई, हाम्रो छोराछोरीलाई कुनै पनि ठाउँमा प्रत्यक्ष रूपमा समावेश गरौँ। जस्तो कुनै पार्टी, कुनै नयाँ ठाउँमा कुनै नयाँ कार्यक्रम हुँदैछ, त्यहाँ गएर उनीहरूले केही काम गर्न जानेनन् भने त्यो शिक्षाको केही महत्त्व भएन। So we must send our children in social activity also. विवाह गरेको ठाउँमा त्यहाँ पठाउनुहोस्, जीवनको अन्त भएको ठाउँमा जहाँ पठाउनुहोस्, मरण संस्कारमा पठाउनुहोस्, कुनै फर्म भर्न सिकाउनुहोस्, प्रत्यक्ष रूपमा सिकाउनुहोस्, पठाउनुहोस्। कुनै ठाउँमा केही कुरा घटेको हुन्छ तर कुनै काम भइरहेको हुन्छ, तर हाम्रो बच्चा बच्चीले त्यो केही त्यो गर्न सकेन भने लज्जास्पद हुनेछ। So if we involve but we can't do anything, that is problem. हामी कुनै ठाउँमा नयाँ ठाउँमा जान्छौँ, कुनै काम भइरहेको हुन्छ, तर त्यो काम हामीले जानेनौँ भने त्यो एउटा लज्जास्पद स्थिति हुनेछ। त्यसकारण हाम्रो बच्चा बच्चीलाई पढ पढ भनेर भन्नुभन्दा कुनै ठाउँमा जा, यो काम गर भनेर अराउने काम गर्नुपर्छ। त्यसले गर्दा उनीहरूमा जिउने सिप, जिउने कला क्षमता बढ्नेछ। जस्तो बिजुलीको बिल बुझाउनको लागि उनीहरूलाई प्रत्यक्ष पठाउनु, पानीको बिल बुझाउन प्रत्यक्ष पठाउँ, कुनै ठाउँमा फर्म भर्नको लागि उनीहरूलाई प्रत्यक्ष पठाउँ, उनीहरूलाई पनि इन्भल्भ गराउँ। यस्तो गराइयो भने सामाजिक कार्यमा उनीलाई प्रत्यक्ष उपस्थित गराउँ। यस्तो गराउन सकियो भने उनीहरूमा जिउने कला बढ्नेछ, लाइफ स्किल बढ्नेछ, जीवन जिउने कसरी भन्ने कुरा बढ्नेछ। त्यसकारण we have degree but no life skill, that is no meaning. हामीसँग डिग्री छ, लाइफ स्किल एजुकेसन छैन, त्यसको खासै अर्थ रहँदैन, हामी जिउन गाह्रो हुन्छ। त्यसकारण हामीले लाइफ स्किल एजुकेसनलाई महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। अब लाइफ स्किल एजुकेसन बढाउनको लागि के के गर्नु पर्यो त्यसको बारेमा हामी छलफल गरौँ। Thinking skill, social skill, emotional skill, creative thinking and communication, creative thinking and coping with stress, conflict resolution. यस्तो गरेमा हामीले लाइफ स्किल एजुकेसनको बारेमा जानकारी गराउन सक्छौँ। थिङ्किङ स्किल, सोच्ने क्षमता हाम्रो बच्चा बच्चीलाई अथवा हामी सम्पूर्णले थिङ्किङ स्किललाई बढाउनु पर्ने हुन्छ। सोसियल स्किललाई बढाउनु पर्ने हुन्छ, सामाजिक स्किल हो यो। इमोसनल स्किल, भावनात्मक स्किललाई बढाउनु पर्ने हुन्छ। क्रिएटिभ थिङ्किङ, कम्युनिकेसनको माध्यमबाट पनि हामी हाम्रो लाइफ स्किल बढाउन सकिन्छ। जस्तो कुनै ठाउँमा कोही मान्छे ढलिरहेको छ, तर हामी कोही मान्छे मुर्छा परिरहेको छ, त्यसलाई हामी केही गर्न सक्दैनौँ। त्यो अवधिमा त्यहाँ हामीले के गर्ने, क्रिटिकल थिङ्किङ, आफूले समालोचनात्मक सोचाइबाट त्यसलाई के गर्ने, के गर्ने ठिक हुन्छ, के गर्न बेठिक हुन्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसबाहेक हामीमा कमन सेन्स अफ नलेज हुनु महत्त्वपूर्ण मानिन्छ। यदि कमन सेन्स अफ नलेज भएन भने कुनै ठाउँमा कस्तो अवस्थामा के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारण लाइफ स्किल एजुकेसन सबैको लागि, life to death it is important. जन्मदेखि मरणसम्म लाइफ स्किल एजुकेसनको बारेमा महत्त्वपूर्ण मानिन्छ। So I tried my best, मैले कोसिस गरेँ। मैले अगाडि नै भने 5-7 मिनटको अवधिमा लाइफ स्किलको बारेमा सम्पूर्ण दिन नसकिएला, तर पनि जीवनमा जिउने कसरी, जीवनमा के गरेर जिउन सकिन्छ, जीवनमा के गरेर लाइफलाई सहज पार्न सकिन्छ, त्यही सिप नै लाइफ स्किल एजुकेसन हो। त्यसकारण पढेर भन्दा परेर भोगेर लाइफ स्किललाई सहज पार्न सकिन्छ। आजको भिडियोको सारांश के हो भने हामीले हाम्रो बच्चा बच्चीलाई हामी आफै स्वयं कुनै पनि ठाउँमा everyday happening activities and solving them, प्रत्येक दिन घट्ने घटनालाई र त्यसलाई च्यालेन्ज गर्ने क्षमता नै बढाउनु पर्ने हुन्छ। यसो गरियो भने लाइफ स्किल एजुकेसनको महत्त्वपूर्ण रोल हुन्छ जीवनमा। So how do like this video? Let me comment, share, subscribe and support. I already told, your small support, it will make better in future. So हामीलाई तपाईको सानो सहयोगले अरू नयाँ भिडियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। So thank you very much. Have a passion. Thank you. Have a nice day. Have a nice life. Thank you very much.